एकदमै दुखद समाचार छ, हाम्रो अनुहार पनि हेर्न पाइएन क्या अन्तिम चाहिँ, बहुत दुःख लाग्यो। दाइ विदेशमा हुनुहुन्थ्यो, उहाँ चाहिँ 81 बितेर अब नेपाल त आइपुग्यो, सद्गत गर्ने क्रममा हो। अब नेपालमा राम्रैसँग गरी खाएको, मिलसिल भएको, ट्र्याक्टर स्याक्टर भएको, अब त्यस्तै हो। अब मान्छेको लेखान्त रहेछ, उहाँ विदेश जानुभयो, अब उहाँको यति नै लेखाइ रहेछ। मलामी आएको देख्न नै पाइएन यार दाइलाई, हत्तेरिकै मलामी जाँदा यस्तो चाहिँ नहुनु कि, पुरै लिचिक्कै बस्यो। हेलो अनि गुड मर्निङ सबैजना साथीहरूलाई। आँखा पनि यत्रो यत्रो सुनिरहेछ गुड मर्निङ भन्दा पनि। अब भर्खरै उठ्ने बित्तिकै कुदेको नि त। कुद्नु पर्नेको कारण चाहिँ के छ भन्ने भने, बिहान भर्खर मात्रै उठिरहेको थिएँ, आफ्नो मान्छे जस अब आफन्त दाजुभाइभित्रकै मान्छेहरू चाहिँ बित्नु भयो अरे, अनि विदेशदेखि चाहिँ लास पनि ल्याइसक्यो अरे, अब सद्गत गर्ने बेला भइसक्यो भनेर चाहिँ इमर्जेन्सी त्यो खालको चाहिँ सूचनाहरू पाइसकेपछि, त्यो खालको कलहरू आइसकेपछि जुरुक्कै उठेर त्यो हल्का मुख चाहिँ स्वार्र धोएर त्यो के भन्छ त्यो राम्रोसँग पनि होइन क्या, पानी मात्रै खल्याङ्ग टाइपको धोएर सरक्क चाहिँ गाडीमा बसेर जाँदै गरेको अवस्था हो अब होइन। र एकदमै दुःखद खबरको साथ आजको भिडियो तपाईँहरूमाझ मैले यो चाहिँ एउटा भ्लग टाइपको भिडियो तपाईँहरूमाझ बनाएको छु। र अब यहाँ मैले बुवालाई रिसिभ गर्नु छ, त्यसपछि जानु छ उदयपुर, त्यहाँसम्म पुगेर उदयपुर रामपुरदेखि पनि अझै भित्र भन्ने के समथिङ खै के भन्ने ठाउँ हो, त्यहाँसम्म पुगेर अनि अन्तिम दाह संस्कार त्यहाँ अन्तिम बिदाई गरेर फेरि फर्किनु छ। पानी पनि परिरहेछ, 2-4 दिन भयो पानी नपरेको, अब घाम लागेको पुरै। अनि त्यसपछि अब के भन्छ गर्मीले चाहिँ अति नै भएको थियो, राति यस्तो दामी पानी पर्यो, चिसो मौसम भयो, अनि त्यहाँदेखि त यस्तो मिठो निन्द्रा लाग्यो, ओहो बिहान ढिलोसम्म सुतिएछ, साह्रै दामी निन्द्रा लाग्यो। अनि निन्द्रै नपुगिकन चाहिँ हतार हतार त्यो सरको फोन आएपछि कुद्नुपर्ने भयो है। अनि त्यसपछि हिँड्दैछु म, आँखा पनि सुनिरहेछ, के गर्ने, ठिकै छ। त्यस्तै हो मान्छेको अब जन्मपछि मृत्यु निश्चित छ होइन त, ढिलो चाँडो भन्नु मात्रै हो है। फेरि अब मृत्यु निश्चित छ भन्दैमा फेरि केही नगरी बस्ने लाइफमा त्यो पनि हुँदैन नि होइन। हो त्यो पनि हो, त्यही भएर मृत्यु निश्चित छ भन्दैमा त्यत्तिकै बस्ने चाहिँ होइन नि, फेरि लाइफमा केही चाहिँ गर्नुपर्ने हुन्छ है। यहाँ मरौमा जाँदै गर्दाखेरि गाडीको अवस्था यस्तो भयो, अनि अब के गर्ने त होइन, यहाँ पम्चर बनाउने ठाउँ पनि छैन, हावा भर्दै हिँड्ने बेला भयो। ए हाम्रो काकाहरू बाउ यहाँ बाहिर गाडीबाट निस्केर बसिरहेको अवस्था छ। अनि म चाहिँ अब के गरौँ भनेर तनावमा छ, यस्तै छ जिन्दगानी, के गर्नु हजुर। अब मरौमा दाजुभाइमा जानै पर्यो होइन। अब धुवाँ गरेर यहाँनिर हावा चाहिँ भर्दैछु, अब अलिक बेसी भर्छु यहाँनिर, अब खै अब कतिसम्म हुन्छ, अलिक बेसी भर्नु पऱ्यो। अब हावा यहाँ पम्चर बनाउने ठाउँ छैन, के गर्नु। यहाँ काकाले चाहिँ हावा चाहिँ थाहा पाउनु भयो हावा कहाँबाट निस्किरहेछ, थाहा छैन होला, छोडिदिनु अब होस्। अब काटिने भए पनि हावा जहाँ हावा घट्छ त्यहाँ हावा भर्दै हिँड्ने, अब के गर्नु त। दाजुभाइ मर्नु भएछ कि?
हामी पनि जान्न तिहारमा खोजी यो। मेरो त भान्जा पो त अनि।
ए ओ भान्जा हो, यहाँ त मेरो गाडी पम्चर भयो नि त, म के गर्नु अब?
हो। अब के खोइ
दोकान छैन है। मेरो भिडियोहरू हेर्नुहुन्थ्यो?
एकदमै म त हेरिबस्छु नि।
ला लु हेरिराख्नु है सधैँ ल।
हस् हस्।
यहाँ पनि आमा त हाँस्दै हुन्छ, दाँत छैन कि क्या हौ?
दाँत छैन त।
छैन? ला ए दाँतै छैन रहेछ।
म पनि मान्छे चिनिँदैन म त।
यस्तै त हो त नि, तपाईँहरू पनि भोलिपर्सि हामी जस्तै हुनुहुन्छ।
हामी यस्तै हो, मेरो पनि छैन, यहाँ दुईवटा मासतिर खुस्किसक्यो, बेलैमा बुढो भयो।
बनाउनु भयो नि।
ल जाम जाम जाम। यहाँ आमाहरू मेरो भिडियो हेर्नु हुँदो रहेछ, धन्यवाद छ। तर गाडीको हावा कति पुग्यो? 47 पुगेछ। अब यति नै हाल्दै जान्छु, अब यसरी नै अलिक बेसी बेसी हाल्दै जान्छु, अब के चाहिँ गर्नु त। हावा गएर दिमाग खराब भयो अहिले त, पुरै टायर हेर्नु न यस्तो बसिसक्यो क्या, हेर्नु त पुरै लिचिक्कै बस्यो। अनि मिस्त्री चाहिँ बोलाएको हो, बोलाउनु चाहिँ यो बाइकमा गएको थियौँ हामी। अब क्यामेरा नलिकन गएँ, त्यहाँको दृश्यहरू देखाइनँ। त्यसो यहाँ भाइले मलाई सहयोग गर्नुभएको थियो। भाइ मलाई एकचोटि फोन गरिदिनु न त्यो मिस्त्रीलाई, कहाँ हिँड्यो कि हिँडेन। ल बाटो पनि कहाँ यत्रो यत्रो भाउडी रहेछ, आमामा बाइकै हेर्नु न कत्रो डुबेर आएको छ यहाँ, पुरै यो साइलेन्सर पुरै डुबेकै, यस्तै खुट्टै त भिजेको थियो मेरो। अनि बाटो त त्यो अरू नयाँ मान्छेले त बाइक चलाउनु नसक्ने रहेछ त्यो बाटोमा, चिप्लो छ, अप्ठ्यारो रहेछ। हजुर हजुर।
ऊ छैन मोबाइल।
त्यहाँबाट आएको।
त्यो बाटो आएको त गाडी आउँदैन रहेछ, फस्थ्यो। मलामी हिँडेको बिच बाटोमा अप्ठ्यारो, अब उता मान्छे लुकाइसक्यो होला, खै के गर्ने गर्ने दिमाग खराब भयो। हत्तेरिकै मलामी जाँदा यस्तो चाहिँ नहुनु कि। कस्तो पहिल्यै काँटीले घोचेको रहेछ त्यो उकालोमा अलिकति। दिमाग खराब हो, दिमाग खराब, के गर्ने के गर्ने। ए खोलामा आइपुग्यो रे बा, माथि नै भएर खोलामा छु भने हो कि बा? गाडी चाहिँ बद्दै थियो। अब हावा भर्ने किट्स चाहिँ छ मसँग, त्यो निकाल्छु। लिक्विड पनि बोकेन हो मैले फेरि यार, कस्तो दिमाग खराब भइरहेछ। हावा चाहिँ भर्छु अब जे होला ल। त्यसपछि त्यो गम टाल्नुपर्छ, हुनु त हुन्छ,
रेखा अनुसार त थन्पिनले हानेको थियो क्या।
थम्पिनले हानेको होला हौ।
होइन, रेखा छ नि।
ल फाइनली हाम्रो मिस्त्री भाइ चाहिँ आइदिनु भयो, धन्यवाद छ पुऱ्याएर। यो सामान पनि थिएन छ क्या, साथीको पनि कहाँबाट लिएर आएको अरे, कहाँबाट लिएर आउनु पऱ्यो यो?
साथीकोबाट। यो मेरो यो भाँचेको थियो क्या, आज म इटहरी जाँदैछु त्यही
ए ए ए ए यस्तो ठाउँमा यस्तो हुँदाखेरि साह्रै गाह्रो हुन्छ हौ। जस्तै यसले थाम्छ थाम्नु त यसलाई, तर त्यस्तो उयो चाहिँ हुँदैन, भित्रबाट बनाउनु पर्ने हुन्छ।
पुरा उडेको हो टायर।
उड्यो आउँदा आउँदै लिचिकै गयो नि।
यसले गम टालिन्छ।
टालिन्छ टालिन्छ, यसलाई त मजाले टालिहाल्छ नि।
कुन गाउँमा?
यो बाइक साइक जता जे गर्दा नि हुन्छ। अँ दुईवटा डबल हालिदिनु ल। मलामी हिँडेको कस्तो लिक्विड पनि थिएन गाडीमा, दिमाग खराब। जोड लगाएको के हैँसे आमामामा यति गाह्रो छ नि। हावा भरौँ, आमामामा सानो पर्दैन त नि यो त, दह्रो छिराउनुपर्छ। तपाईँले दुईवटा हालेर पो छिराउनु गाह्रो भएको हो कि, तर त्यस्तो त नहुनु पर्ने है।
हावा छैन भने अलिक गाह्रै हुन्छ क्या।
हो अलिकति हावा भरिदिउँ न त उसो भए ल, त्यतिकै राखिराख्नु न, भरे ल। आमामामा ल धन्यवाद भाइलाई है, ल हात मिलाउनु। विशेष तपाईँलाई पनि बाइक दिनुभयो। ल भिडियो आउँछ है हेर्नु ल। ल ल ल के गर्नु हो, गाह्रो छ हौ जिन्दगी। ल लाग्यौँ ल, हस् हस् ल। हत्तेरिके 1200 चुना 1100 चुना तुरुन्तै मलामी आउँदाखेरि। होइन यो यहाँ यता आउँदा जहिले त्यस्तो हुन्छ हौ।
को फोन आयो?
आओस् फोन, ए त्यो काटिदिन्छु म अहिले।
काकीको, काकीको हौ।
ए हो र, ला एकछिन है कल ब्याक गरौँ न।
तल काकी
पोहोर तुम्बा खस्दा नि यही ठाउँमा आउँदाखेरि बाइक पङ्चर भएर यसैले त बनाएको हो।
हो र?
अँ अनि तपाईँ र मैले त्यहाँ बनाएर फेरि तपाईँको टोपी कि के छोडिएको होइन कि होइन, रेनकोट के छोडिएर अनि फेरि आएको हो नि त।
त्यो रेनकोट छोडिएको थियो, फेरि फर्केर कहाँ भेटिएन नि त रेनकोट।
अँ भेटिएन नि, थिएन त्यसकोमा। अरे यो लुकिङ ग्लास त अनि भित्र पो छिरिरहेको रहेछ त। हट उताबाट फोन गर्नु थालेँ।
अघि नै भन्दै थियो छिटो आउनु नि।
साथीहरू अरू सब ठाउँ जाँदाखेरि अभर नपर्नु, तर मलामी जाँदा जस्तो अभर चाहिँ कसैको पनि नहोस्। अब उता मान्छे सद्गत गर्न सुरु गरिसके, फोन आएको आएकै, यता गाडी पङ्चर, लिक्विड पनि थिएन। अहिले र अहिले मिस्त्री बोलाएर खोलाको बाटो बाइकमा गएर पसिनै पसिना। यो जस्तो झ्याउ चाहिँ कसैको पनि नहोस्। अब फेरि बाटो कहाँदेखि पो जान्छ हौ। एकदमै दुःखद घटना, हाम्रो दाईको चाहिँ आज एक्कासी मृत्यु, विदेशमा हुनुहुन्थ्यो। एकदमै अलिकति दुःखद समाचार छ, हाम्रो दाई विदेशमा हुनुहुन्थ्यो, उहाँ चाहिँ एक्कासी बितेर अब नेपाल त आइपुग्यो, सद्गत गर्ने क्रममा हो। अब नेपालमा राम्रैसँग गरी खाएको, मिलसिल भएको, ट्र्याक्टर स्याक्टर भएको, अब त्यस्तै हो। अब मान्छेको लेखान्त रहेछ, उहाँ विदेश जानुभयो, अब उहाँको यति नै लेखाइ रहेछ। अनि आउँदा आउँदै गाडी पङ्चर पनि भयो, अनुहार पनि हेर्न पाइएन क्या अन्तिम चाहिँ, बहुत दुःख लाग्यो। ठिकै छ। अब मलामी आएको देख्न नै पाइएन यार दाइलाई, लुकाइसकेको छ यार, गाडी पङ्चर भएर दाइलाई हेर्न नै पाइएन। कस्तो यार, कस्तो खल्लो भयो यार, दाइलाई हेर्न नै पाइएन हौ अन्तिम यार, छ्यात्तरिके। एकैछिन त पर्खिदिएको भए नि हुन्थ्यो नि यार, एकछिन पर्खिदिएको भए हुन्थ्यो नि यार। दाइ हेर्नु, हामी दाइ हेर्थ्यौँ, हाम्रो गाडी पङ्चर भएर थोरै ढिलो भयो क्या। अन्त अनुहार, अन्तिममा अनुहार पनि हेर्न पाइएन यार। अनि एकछिन एकछिन पर्खिँदै हुन्थ्यो नि यार, तेरिकै अनुहार पनि हेर्न पाएन दाइको यार, थ्याट। अनि एकछिन पर्खिदिनु पर्दैन, यहाँ पङ्चर भयो क्या, एकछिन टालेर अनि तुफान कुदेर आएको। ए के खालको दाजुभाइहरू पनि हुन्छ हौ, कस्तो खल्लो भयो। अब के गर्ने यहाँ, देख्न त पाएन। अब जाउँ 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 जाउँ, मलाई अलि हतार छ, उता बिर्तामोड पुग्नु छ।
जाउँ जाउँ, अब यस्तै हो। नखाने छोडिदिनु, नखाने होस्। यस्तो दाजुभाइ पनि यस्तो हुन्छ नि, को आउँदैछ के आउँदैछ एकछिन पर्खिनुपर्छ नि यार। जाउँ हामी जाउँ,
हजुरहरूलाई भेटेर जानुपर्छ कता छ।
अब पछि भेटौँला, मेरो बिहेमा भेट्नु, केही बोलिनँ म। ल अब चाहिँ फर्किनु पर्ने भयो, अब के गर्नु, यस्तै छ दाजुभाइहरू पनि के भन्ने।
कमसेकम एकछिन त आउँदा रहेछ भनेर ल हुनुपर्छ नि त। पाकापुकी पारिहाल्यो त, खसी काटेर खाएको जस्तो क्या।
महाकसम गर्मीले त नि डाँडै नाग्यो नि यार, छेत्तरिकै सानो गर्मी छैन त हौ। तपाईँहरूकोतिर कति छ हौ? 34 डिग्री सेल्सियस पुगेछ हौ गर्मी। ढिलो भयो भने साथीहरू सब रिसाउँछ। यी यहाँ हेर न, यहाँ कति दुःख पायो।
त्यस्तो होइन के, त्यो मलाई सबै थाहा छ कि त्यस्तो होइन कि हिजो नै त्यत्रो भनिरहेको थिएँ, हिजो नै त्यत्रो भनेको थिएँ बुवाहरू।
हट होइन, आइपुग्थेँ क्या म, छिट्टै आइपुग्थेँ। अब यस्तो पम्चर हुन्छ भने के थाहा, अब साथीहरू सबै रिसाउँछ। अनि त्यहाँ गाउँमा फेरि बल्ल बल्ल त्यहाँ एकजनालाई फोन मागेर नम्बर मागेर माथि मिस्त्रीलाई लिनु गएको, फेरि बाइक मागेर बाइक खोजेर खोलाको बाटो, अनि त्यहीँ गयो, एक घन्टै गयो टाइम हो। आमामामामा दिमाग खराब यार। अनि त्यहाँदेखि उता बाबुहरूलाई पनि ढिलो भयो अरे। अब मलामी गएको कस्तो आजको दिन त थेत म त। अनि केही त्यो टाल्ने हुन्छ नि, त्यो पनि राम्रो नभएर त्यो अर्को त्यो गम जस्तो त्यत्तिकै हुल्दिरहेको छ, त्यसले थाम्दैन, अब फेरि बनाउनै पर्छ यो। साथीहरू मलामी जाँदा जस्तो अभर चाहिँ कोही पनि नपर्नु होला, अनि आफ्नो मान्छेलाई देख्न पनि नपाउनु है अन्तिमसम्म। अब अन्तिममा चाहिँ यसो हेरौँ भन्ने हुन्छ नि त जे भए पनि, अनि त्यो पनि हेर्न नपाउनु, कस्तो दिमाग खराब। अनि गाडी पम्चर पनि हुनु। आजको दिन चाहिँ मेरो पनौती नै लागेको रहेछ कि। सायद तपाईँहरूको दिन त अब राम्रै होला, मस्तै होला, मस्तै रहनुहोस्, के गर्ने त अब, सधैँ दिन एकनासको हुँदैन, यस्तै हो। जङ्गलमा गुवा गुवा रुने प्रदीप दाईको श्रीमती अन्तत इन्डियामा भेटिएको छ र उहाँको श्रीमती भेट्नको लागि अहिले हामी यहाँ दाईसँग आइपुगेको छौँ। जाउँ यहाँ दाईसँग चाहिँ हामी ठक्क आउँदैछौँ यहाँनिर। यहाँ ठक्कै यहाँ अब उहाँको श्रीमती हो कि होइन है, म सोधिहालेँ ल। ऊ तपाईँको श्रीमती हो कि होइन?
हजुर, यही श्रीमती हो।
श्रीमती हो?
हजुर, माया धेरै लाग्छ, ऊ बिना बाँच्नै गाह्रो थियो।
कति माया लाग्छ हो?
मैले धेरै रोएँ, धेरै धेरै रुई कराई गरेँ, जे होस् मेरो श्रीमती आयो।
ओके, तपाईँको श्रीमान हो कि होइन?
श्रीमान हो।
हो?
हजुर।
राम्रोसँग हेर्नु है, त्यो रुने कराउने, रुँदै गीत गाउने उयो हो?
हजुर।
हो? पहिला पनि यस्तै गर्थ्यो? गर्दैन थियो?
गर्दैन थियो।
तपाईँले पहिला कहिले छोडेर जानुभएको थियो?
छैन छोडेर गएको।
अनि यसपालि चाहिँ किन छोडेर जानुभएको?
त्यस्तै मनमा अलिकति मनमुटाउ थियो, त्यही भएर नि गएको।
कहाँ जानुभएको थियो?
म आफ्नो माइती गएको।
अनि उहाँ त तपाईँ ससुराल पनि जानुभएको होइन खोज्नु?
गएको थिएँ कि मलाई चाहिँ छैन भन्दै, अनि म त आएँ घरतिर फर्किने।
ए फर्किहाल्नु भयो?
अब के हजुर, अनि के गरेँ अनि?
ए बरु त्यहीँ ससुरालमै बसेर अस्तिको जस्तै मलाई मेरो बुढी चाहियो भनेर दाजु भनेर त्यहाँ रुई कराई गरेको भए फुत्त निकालिहाल्थेँ रहेछ होइन?
हजुर, निकाल्ने गरिनँ मैले त्यसो।
त्यसो गर्नु भएन त्यहाँ चाहिँ,
अब दाइले छैन भनेपछि त अब होइन बसेर अनि नानीलाई लिएर आइहालेँ म त।
चुपचाप आउनु भएन? ए त्यो भुइँमा लडीबडी गरेको भिडियो चाहिँ कसले पठाइदिएको थियो तपाईँलाई?
नानीले पठायो होला।
नानीले पठायो? हेरेर हाँस्नु भयो कि भएन? नढाँटी भन्नु त।
हाँसी उठेको थियो, किन त्यसरी रुनु, अब गएछ एक दुई दिन बस्छ आइहाल्छ भन्ने।
ए अँ, जस उहाँलाई माइत पठाउनु हुन्न थियो कि क्या?
माइत अब हामी सँगै जान्थ्यौँ, चारजना छोराछोरी सबैजना जान्थ्यौँ। अनि दुई चार दिन बस्थ्यौँ, आइहाल्थ्यौँ।
अँ
उसलाई चाहिँ अझ म बस्नु मन रहँदो रहेछ, अनि मैले चाहिँ त्यहाँ नदिने क्या, ए आउन तिमी बिना त हामी गाह्रो हुन्छ घरमा खाना पकाउन ओर्न, सबैजना मिलेरै गर्छौँ क्या, कोही नहुँदा खल्लो लाग्ने क्या।
अँ
अनि ऊ कहिले नजाने मान्छे अचानक गइदिएपछि यस्तो उयो भयो क्या, नभए यत्रो कराई गर्ने।
ए अब जस्तो यत्रो कति दिनपछि पो उहाँलाई भेट्नुभयो?
12 दिनपछि भेटाएको।
12 दिनपछि। 12 दिनपछि श्रीमतीलाई चाहिँ ठ्याक्कै भेट्दाखेरि कस्तो लाग्यो?
म त एकदम आकाशबाट तारै खसे जस्तो भयो नि।
हो,
उहाँलाई भेटेँ, एकदम धेरै अँध्यारो थिएँ, उज्यालो भयो एकदम।
उज्यालो भयो?
हजुर,
उहाँले तपाईँलाई देख्ने बित्तिकै कस्तो रियाक्सन गर्यो दाजुले? नढाँटी भन्नु त, रुयो कि रुएन?
रुनुभयो।
रुनुभयो?
हजुर।
गुवा गुवा रुनुभयो?
रुँदै थियो।
रुँदै थियो? ल ल, यही चाहिँ क्षण एकचोटि त्यतिखेर चाहिँ कसरी सिधै अँगालो मारेर रुनुभयो कि त्यत्तिकै रुनुभयो?
त्यतिकै उसको छेउमा गएर रोएको थिएँ।
ए हो कि त्यतिकै छेउमा आएर कहाँ गएको थियौ भन्दै रुयो?
हजुर।
हजुर।
के अरू के के भन्नुभयो लुना टाँडी भन्नु?
होइन त्यही भनेको। अन्त तिमी किन गयो छोडेर, हेर म तिम्रो लागि यस्तो रुइरहेँ हिँडेँ, यस्तो भयो, यति गाह्रो भयो, मान्छेहरू कति भेटेको छैन, तिमीलाई धन्न भेटेँ, एकदम खुसी भयो म, रुएँ त्यतिखेर।
ल ल ठिक छ, हामी सम्पूर्ण कुरा राख्नेछौँ। उहाँ माइत जानुभएको थियो तर त्यहीँ लुक्नु भएको थिएछ। उहाँ पनि ससुराल चाहिँ जानुभएको, तर तपाईँले एउटा कुरा गल्ती गर्नुभयो क्या त्यहाँ। त्यहीँ गएर चाहिँ मलाई मेरो बुढी चाहिन्छ भनेर अस्ति जसरी मिडियामा रुनु भएको थियो नि, त्यसरी नै रुको भए फुत्त निस्किने थिएछ होइन?
हजुर त्यही हजुर, त्यही गल्ती।
हो कि भन्नु त होइन, निस्किन्छ नि होइन। तर अब फुत्त फर्किन आउनुभएको छ होइन। तर उहाँ चाहिँ इन्डियन नागरिक हुनुहुन्छ होइन त? तपाईँ चाहिँ उता चाहिँ के थरी तपाईँहरू इन्डियामा चाहिँ?
मेरो इन्डियाको अनिता दास हुन्छ।
दास हुन्छ।
थरी।
अनि उता तपाईँको माइतमा नेपाली भाषाहरू बोल्छन्?
बोल्दैन।
बुझ्नु चाहिँ बुझ्छन्?
बुझ्नु बुझ्छ।
तपाईँले चाहिँ पहिला बोल्नुहुन्थ्यो नेपाली भाषा?
अहँ, अहँ, हुँदैन।
बोल्नुहुन्न थियो? अनि बुझ्नुहुन्थ्यो?
बुझ्नु पनि मैले धेरै कुराहरू चाहिँ बुझ्दैन थिएँ, बोल्नु पनि सक्दिनँ थिएँ, तर यहाँ आएर चाहिँ मैले नेपाली भाषा बुझेको।
अलिअलि बुझ्थ्यो? अनि भाषा पनि नबुझेको, अनि तपाईँ एकदम तपाईँ छुपा रुस्तम हो कि? एक त भाषा नबुझ्ने मान्छेलाई त्यतिखेर तपाईँले
होइन, हाम्रो मधेसी भाषामा चाहिँ हाम्रो बोल्थ्यौँ नि त।
मेरो आमा चाहिँ माझी हो नि त,
मधेसी यो
ए
मेरो आमा माझी
नेपाली भाषा पनि अर्को भाषा छ नि त हाम्रो, त्यो भएर मिल्छ क्या त्यो भाषा।
ए त्यो भाषा चाहिँ तपाईँहरू कुरा ए दुईजना बोल्नुहुन्थ्यो?
बोल्थ्यो।
ए म त किनभने भाषा नजानेको मान्छेलाई चाहिँ कसरी चाहिँ पट्याउनु भयो, बा हातले इसाराले पो पट्याउनु भयो कि क्या भन्ने खोजिरहेको थिएँ। ल ठिक छ ठिक छ, अबदेखि यसरी नै तपाईँहरू हाँसी खुसी बस्नु है त। ल जतिसुकै तनाव भए पनि के गर्नु साथीहरू, खानै पर्यो होइन। अनि हामी चाहिँ चट्टसँगले यो झापाको सुरुङ्गानेरी चाहिँ आएर खाँदैछौँ। के खाँदैछौँ भनेपछि हेर्नु है, टक्कसँगले साथमा हाम्रो हुन्छ बिकलुङ्गा, बिक लिम्बू, ओ पर हुनुहुन्छ यो मान्छेले चिने हो, यो मान्छे चाहिँ विक्रम लिम्बू हो। अनि यता चाहिँ हाम्रो पारस भाइ हुनुहुन्छ। अनि त्यसपछि चाहिँ म चाहिँ यहाँ छु। अब अलिअलि खाने, जतिसुकै तनाव भए पनि होइन, तनाव कम गर्नुपर्छ। यहाँ गाडी पनि चार्ज गरेको टी आवाज आइरहेको होला।